आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
के तपाईं आफ्नो बोलावटको बारेमा अलमल्लमा हुनुहुन्छ? पहिलो भाग। जयमसी। आज शनिबार डिसेम्बर 27 तारिक पुस 12 गते। आजको बाइबली खण्ड रोमीको पुस्तक 11 अध्यायको 29 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, किनकि परमेश्वरका वरदान र बोलावट अटल छन्। यदि तपाईं आफ्नो बोलावटबारे प्रश्न उठाउँदै हुनुहुन्छ भने लेखक डायन प्याडिसन विचारका दुईवटा ढाँचा पहिचान गर्छन् जसले तपाईंको सोचलाई ध्वस्त पारिरहेको हुन सक्छ। पहिलो, यो सबै तपाईंको बारेमा हो। तपाईंको बोलावट आफ्नै पूर्णताको बारेमा होइन, यो त तपाईंको जीवन परमेश्वरको इच्छाप्रति समर्पण हुने बारेमा हो। धेरै मानिस परमेश्वरले दिनुभएको वरदान प्रयोग गरेर सन्तुष्टि अनुभव गर्छन्, तर यो लक्ष्य होइन, परमेश्वरको इच्छामा हुनुको परिणाम हो। परमेश्वरको इच्छा बुझ्नलाई तपाईंले प्रार्थना र बाइबल अध्ययनद्वारा उहाँसँगको आफ्नो सम्बन्ध विकास गर्नुपर्छ। तपाईंले साथी र सल्लाहकारहरूसँगको सम्बन्ध पनि विकास गर्नुपर्छ जसले तपाईंका लागि प्रार्थना गर्छन् र तपाईंको जीवनमा सत्य कुरा बोल्छन्। दोस्रो, असहज भएको छ भने यो तपाईंको बोलावट हुन सक्दैन। तपाईंले के गर्न चाहनुहुन्छ भनेर जान्नु प्राय लामो र कठिन यात्राको सुरुवात मात्र हो। इतिहासका केही सबैभन्दा सफल व्यक्तिले आफ्नो मार्गको खोजीमा भारी असफलता सहे। मोसाको बोलावट उनलाई त्यति राम्रो लागेको थिएन। उनको जवाफ के थियो? त्यहाँ जाने म को हुँ र? उनले परमेश्वरलाई प्रश्न गरे, तर परमेश्वरले जवाफ दिनुभयो, म तँसँग हुनेछु। तैपनि मोसाले प्रश्न गरिरहे, तर तिनीहरूले मलाई विश्वास गरेनन् भने के हुन्छ? परमेश्वरले उनलाई आश्चर्यजनक चिन्हहरू प्रदान गर्दा पनि ती पर्याप्त भएनन्। उनले फेरि भने, तर म बोल्नमा सुस्त छु। स्पष्ट रूपमा मोसालाई परमेश्वरले उनका लागि साँची राख्नु भएको काममा बोलाउनु भएको थियो र यो उनलाई राम्रो लागेन। परमेश्वरले कामका लागि गलत मानिस छान्दै हुनुहुन्छ भनी मोसाले उहाँलाई प्रमाणित गर्न आफूले जानेको हरेक तरिकाले प्रयास गरे। ती सबैले पनि काम नगर्दा उनले परमेश्वरलाई अरू कसैलाई पठाउन आग्रह गरे। यो कुरा तपाईँले प्रस्थानको 4 अध्यायमा हेर्न सक्नुहुन्छ। के तपाईँ आफूलाई पनि यस्तै पाउनुहुन्छ? त्यसो भने यो विचार मनमा राख्नुहोस्। असहजको अर्थ तपाईँ स्वत गलत बाटामा हुनुहुन्छ भन्ने होइन। सत्यता यही हो कि सामान्यतया असहजता वृद्धि हुनुभन्दा पहिले आउँछ। सुरुमा तपाईलाई असहज लागे तापनि त्यो नै तपाईको बोलावट हुन सक्छ भनी ख्याल गर्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।